दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 27 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, पछिल्लो समयमा घटेको जेनजी प्रदर्शनकारीले निम्ताएको नेपालको राजनीतिको अवस्था र देशको भविष्य कता जाँदैछ, यसबारेमा पुरी जानकारी दिनेछौँ। संविधान, गणतन्त्र, लोकतान्त्रिक मूल्य र मान्यतामा कसैसँग पनि सम्झौता नहुने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको भनाई। काठमाडौँ उपत्यकामा कर्फ्यू र निषेधाज्ञा लम्बियो, अत्यावश्यक आवत जावतमा मात्रै अनुमति। नेपाली सेनाले अब स्टन्ट नगरे विदेशी सेना आउन सक्ने सम्भावना। केपी शर्मा ओलीले दिएको राजीनामा 4 दिन बितिसक्दा पनि सरकारले सेनाले किन गर्न सकेन सरकार गठन? देउबा, ओली र प्रचण्डले पद त्याग्न किन गरिरहेका छन् ढिलाइ, यसबारेमा पनि विशेष जानकारी। मोर्चाले भन्यो ओली सरकारको पतन भइसक्यो, जेएनसीलाई समेटेर नयाँ सरकार बनाऊ। कुलमान घिसिङको नेतृत्वमा सरकार गठन हुने चर्चा, यस्तो छ पछिल्लो अपडेट। थपियो देशभरको कर्फ्यू जारी, एकाएक नेपालमा जे पनि हुन सक्ने सम्भावना बढ्दै। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि जेल हाल्नुपर्ने जेएनजीहरूको माग आखिर किन, यसबारेमा पनि विशेष अपडेट आजको समाचार महत्त्वपूर्ण समाचार दिनेछौँ। त्यसैगरी त्यो नारायणहिटी यो जङ्गी अड्डा, माधव कुमार नेपालको बाटोमा सुशीला कार्की। सुशीला कार्की भन्छन्, मोदीजीको कार्यशैलीबाट प्रभावित छु, भारतसँग मेरो आत्मीय सम्बन्ध छ। बालेनले गर्दा कुरा बिग्रिएको हर्क साम्पाङको भनाई। हर्क साम्पाङ भई बालेन शाहप्रति आक्रोशित, जेनजी समूहपछि आफूबीच नै कुटाकुट, स्थिति तनावग्रस्त। बालेनको भूमिका माथि प्रश्न उठाउँदै साम्पाङले भने, सङ्कटमा सडकमा आउन नसक्ने भगौडाहरू। र बालकोटको बार्दली जलिरह्यो, प्रहरीले हेरिरह्यो। नागरिक अगुवाको धारणा सङ्कट समाधानको पहल राष्ट्रपतिले लिनुपर्छ। विश्वकै 3 मध्ये एक वस्तुशिल्प चिनाउने स्वास्थ्य मन्त्रालयको भवन खण्डखरम। कुख्यात अपराधी जेल बाहिर समाजमा निकै त्रास देखिने राष्ट्रपतिको खोजी कार्य। सुशीला कार्कीलाई सिंहदरबार छिराउने संवैधानिक ढोका। प्रधान सेनापतिलाई दलहरूको सन्देश, संसदबाट निकास खजौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी प्रदर्शन उत्कर्षमा पुगेपछि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएको आज 4 दिन भयो। अत्यावश्यक काम बाहेकका सवारी तथा आवत जावत रोकिएका छन्। देशभर सेना परिचालन छ, कर्फ्यू बढाउँदै लगिएको छ। यो अवस्थामा राष्ट्रको अभिभावकको रूपमा राष्ट्रपति रामचन्द्र पौडेलको खोजी भइराखेको छ। हुन त उनी संवैधानिक राष्ट्रपति हुन्, तर परिस्थितिले अहिले उनलाई खोजिरहेको हो। उनको नामबाट यो बीचमा दुईवटा वक्तव्य आइसकेका छन्, तर राष्ट्रपतिको निवास र कार्यालय रहेको शीतल निवास आगजनी भएपछि उनी कहाँ कस्तो अवस्थामा छन् भन्ने चाहिँ भिजिबल उपस्थित भने देखिएका छैनन्। प्रधान सेनापति अशोक राज सिग्देलले मंगलबार भिडियो सम्बोधन मार्फत सेना अगाडि बढेको सन्देश दिएका थिए। त्यस यता सेनाको वक्तव्य, निषेधाज्ञाबारे एसएमएस र प्रधान सेनापतिले जेनजीका प्रतिनिधिहरूसँग वार्ता गरेको खबर पनि सार्वजनिक भइराखेका छन्, तर वार्ताहरूबाट कुनै निकास भने आएको छैन। अर्कातिर दलहरू हताश र अनिर्णयको बन्दी जस्ता देखिन्छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, देउबाकी पत्नी आरजू राणाको सेनाकै नियन्त्रणमा उपचार भइरहेको खबर कांग्रेस नेताहरूले दिइराखेका छन्। महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरू व्यक्तिगत अपिल गर्ने अवस्थामा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि सुरक्षाकर्मीकै संरक्षणमा छन्। ओली बाहेकका पदाधिकारीहरूको बैठकले हिजो नेकपा एमालेको आधिकारिक धारणा सार्वजनिक गरेको छ। नेकपा माओवादी अध्यक्ष प्रचण्डले पनि हिजो एक वक्तव्य जारी गरेका थिए। अरू साना दलहरूले पनि वक्तव्य जारी गर्न थालेका छन्, तर कसैसँग पनि निकासको प्रष्ट प्रस्ताव नभएकाले मुलुक अन्यल, अनिश्चय र असहज परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। यस्तो बेला राष्ट्रपति रामचन्द्र पौडेलको खोजी भइरहेको छ। राष्ट्रपति पौडेलले गत मंगलबार विज्ञप्ति जारी गरेर समस्या समाधान गर्न आह्वान गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृति भइसकेकाले अहिलेको विषम परिस्थितिबाट मुलुक, जनता र लोकतन्त्रलाई माया गर्दै समस्या समाधानका लागि सबै पक्षले सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु, राष्ट्रपति पौडेलको आग्रह थियो। लोकतन्त्रमा नागरिकले उठाएको मागहरू जेनजीहरूका प्रतिनिधि समेत बसी वार्ता र संवाद मार्फत समाधान गर्न सकिने भएकाले संयमित हुन, मुलुकलाई अरू क्षति हुन नदिन र वार्तामा आउन पनि म सबै पक्षलाई अपिल गर्दछु। बहालवाला कार्यकारी प्रधानमन्त्रीको राजीनामापछि देशलाई नयाँ सरकार दिने दायित्व पनि राष्ट्रपतिको हो, किनकि राष्ट्रपति मुलुकका अभिभावक हुन्। त्यसैले आन्दोलनरत पक्षसँग राजनीतिक शक्तिहरूसँग वार्ता र समन्वय गर्ने जिम्मेवारी पनि उनकै हुनेछ। तर ओलीको राजीनामा स्वीकृत र आन्दोलनरत पक्षलाई वार्ता आह्वानपछि भौतिक अथवा राजनीतिक दृश्यहरूमा उनी 3 दिनसम्म कतै पनि देखिएनन्। यद्यपि आज राष्ट्रपति पौडेलको प्रेस नोट सार्वजनिक भएको छ, जहाँ उनले संवैधानिक दायरामै रहेर मुलुकलाई निकास दिने प्रयास भइरहेको उल्लेख गरेका छन्। देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श हर प्रयास गर्दैछु, प्रेस नोटमा उनले भनेका छन्। घटनाक्रमहरूले भने राजनीतिक निकास दिन राष्ट्रपति पौडेलको प्रयास गरिरहेको देखिँदैन। बरु 24 भदौ यताका सबै राजनीतिक घटनाक्रमहरू जङ्गी अड्डा केन्द्रित देखिएका छन्। जङ्गी अड्डाले पनि राजनीतिक दलहरूलाई चासो दिएको कुनै सूचना सार्वजनिक भएका छैनन्। बरु दुर्गा प्रसाई हर्क साम्पाङदेखि जेनजीका अनेक समूहसँग प्रधान सेनापति आफै अन्तरिम सरकार प्रमुखबारे छलफल गरिराखेका छन्। थुप्रै युवाले लोकतन्त्र मास्ने गरी कदम चालिन नहुने भनेर खबरदारी गरिरहेका छन्। वृहत नागरिक आन्दोलनले वक्तव्य जारी गरेरै सेनाको भूमिकाप्रति आपत्ति जनाएको छ। जेनजीको आन्दोलनमा घुसपैठ गर्ने र दोस्रो दिनदेखि सङ्गठित र लामो समयदेखि तयारी गरे अनुसार नागरिकप्रति उत्तरदायी सबै राज्यका संस्थाहरू र निजी क्षेत्रको भौतिक, आर्थिक र मनोवैज्ञानिक दहन गर्ने तत्त्वहरू अहिले सैनिक मुख्यालयमा बसेर सेनाको आतिथ्यमा वार्ता गरिरहेको कुरा असाध्यै डरलाग्दो र अस्वीकार्य छ। नेपाली सेनाको यो किसिमको भूमिका अति खेदपूर्ण छ र अविलम्ब सच्याउनुपर्छ, वक्तव्यमा भनिएको छ। सबै वृहत नागरिक आन्दोलनले 2072 को संविधानकै जगमा निकास खोज्नुपर्ने माग पनि गरेका छन्। अर्थात् राष्ट्रपतिले अभिभावकीय भूमिका निर्वाह गरी नागरिक सरकार गठनको प्रक्रिया अगाडि बढाउनु पर्नेमा सुझाव दिएका छन्। यस सङ्गीत परिस्थितिमा प्रतिक्रान्तिलाई परास्त गर्ने हाम्रो सबैभन्दा बलियो किल्ला नै 2072 को नेपालको संविधान हो। त्यसमा अडिग रहेर त्यसका संरक्षक राष्ट्रपतिको अभिभावकत्वमा जेनजी क्रान्तिको सफलताको बाटो पहिलाउनु आजको आवश्यकता भएको वक्तव्यमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राष्ट्रपति रामचन्द्र पौडेलको प्रत्यक्ष पहलमा संवाद गरेर अन्तरिम सरकार गठनमा जुट्नुपर्ने बताएको छ। हिजो बसेको भर्चुअल बैठकबाट रासोपाले नेपालको संविधानको मर्म, सङ्घीय गणतान्त्रिक शासन व्यवस्था, विधिको शासन, नागरिक सर्वोच्चता, बहुलवाद र मौलिक हकको प्रत्याभूति जस्ता आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतामा कसैसँग कहिले सम्झौता नगर्ने निर्णय गरेको कार्यवाहक सभापति डीपी अर्यालले जानकारी दिएका छन्। यस्ता छन् रासोपाका बैठकका निष्कर्ष। नम्बर 1, सुशासनको पक्षमा निर्णायक हस्तक्षेप गर्न सफल जेनजी पुस्ता सहितको अनिवार्य सहभागितामा सर्वपक्षीय सहमतिबाट प्रधानमन्त्रीका लागि प्रस्तावित उम्मेद्वारप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन रहनेछ। सो उम्मेद्वारले वृहत राजनीतिक अनुमोदन प्राप्त गर्ने शुभेच्छा राख्दछ। नम्बर 2, नेपालको संविधानको मर्म, सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक प्रस्तावना, विधिको शासन, नागरिक सर्वोच्चता, बहुलवाद र मौलिक हकको प्रत्याभूति जस्ता आधारभूत लोकतान्त्रिक मूल्य र मान्यतामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग कहिले सम्झौता नगर्ने स्पष्ट पार्दछ। संविधानको धारा 83 अन्तर्गत संघीय व्यवस्थापिका 2 सदात्मक हुने तथ्यको स्मरण गर्दै रासोपा सोच अनुरूप पनि संशोधनीय राष्ट्रिय सभाको स्थायी रूप, स्वरूप र गतिशीलतालाई कायम राखी अन्तरिम सरकारले आगामी प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गर्ने गरी ताजा जनादेशको अपरिहार्यता र आन्दोलनको म्यान्डेट सहित सन्तुलन राख्न रासोपा उचित ठान्दछ। र नम्बर 3, सम्माननीय राष्ट्रपतिज्यूको प्रत्यक्ष पहल र संवादका आधारमा आसन्न संक्रमणकालीन राजनीतिक कोर्सलाई संरक्षित दिने अपेक्षा राख्दै संविधानको व्यापक संशोधन, 2082 भदौ 30 को आन्दोलनमाथि भएको बर्बर दमन र तत्पश्चात भएका मानवीय क्षति, निजी र सार्वजनिक सम्पत्तिमाथिको आक्रमण लगायतका अक्षम्य हिंसात्मक घटनाहरूको उच्चस्तरीय न्यायिक छानबिन र 2046 सालपछिका उल्लेख्य भ्रष्टाचारका मुद्दाहरूमाथि निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणका लागि स्वतन्त्र आयोगहरूको गठन नयाँ सरकार बनेको 15 दिनभित्र बनाउन आह्वान गरेको छ। डोलप्रसाद अर्यालले लेखेको विज्ञप्तिमा यस्तो पुष्टि भएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली सेनाले उपत्यकामा जारी निषेधाज्ञा र कर्फ्यू आदेशलाई आंशिक रूपमा खोक्लो बनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका जिल्ला सुरक्षा समितिहरूको निर्णय अनुसार भदौ 27 गते केही समयका लागि यानि कि आज केही समयका लागि आवत जावत गर्न दिने व्यवस्था मिलाएको हो। जङ्गी अड्डाका अनुसार आज 27 गते बिहान 6 बजेदेखि 11 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म सामान्य आवतजावत गर्न सकिनेछ। तर बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म भने निषेधाज्ञा कायम रहने छ भने बेलुकी 7 बजेदेखि भदौ 28 गते बिहान 6 बजेसम्म कर्फ्यू जारी रहनेछ। नेपाली सेनाले सुरक्षाको जिम्मा सम्हाल्दै धनजनको रक्षा सुनिश्चित गर्न आवश्यक देखिएकाले निषेधाज्ञा र कर्फ्यू आदेशलाई निरन्तरता दिँदै बीचबीचमा खोक्लो पार्दै आइरहेको छ। जनताको रक्षा गर्नका लागि नेपाली सेनाले पहल कदम लिएसँगै यतिखेर नेपाली सेनालाई यतिखेर जनताले हेर्ने दृष्टिकोण राम्रो देखिएको छ। नेपाली सेना नहुने थियो भने यतिखेर देश भड्खालोमा गइसक्ने पनि राजनीतिक विज्ञहरूले दावी गरिरहेका छन्। तर नेपाली सेनाले जुन एउटा हिसाबले सत्ता सम्हालिरहेको छ र सत्तालाई डगमगाउन दिइरहेको छैन अथवा देशलाई बचाइराखेको छ, यो नै हाम्रो लागि ठुलो कुरा हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजीहरूबीच कुटाकुट भएपछि महेश बस्नेतले सुनाए खरायो र चितुवाको कथा। नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूबीच कुटाकुट भएपछि खरायो र चितुवाको कथा स्मरण गराएका छन्। हिजो बिहिबार सामाजिक सञ्जाल मार्फत उनले जेनजी आन्दोलन उपलब्धिविहीन हुने खतरा बढेर गएको धारणा राखेका हुन्। उनको भनाइ जस्ताको तस्तै। प्रधानमन्त्री केपी शर्मा प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा सैनिक मुख्यालय अगाडि भेला भएका जेनजीहरूबीच कुटाकुट भएको समाचार आयो। यो दुखद मात्र होइन, खतरनाक सङ्केत पनि हो। बालेन डराएर पन्छिने, दुर्गा प्रसाई, हर्क साम्पाङ वा कुलमान घिसिङलाई जेनजीले नमान्ने, 73 वर्षीय सुशीला आमैलाई पनि हुन नदिने। अनि फेरि घुमी फेरि हामीले सकेनौँ, राजा आऊ देश बचाऊ वा हामीले सकेनौँ विदेशी सेना आऊ हामीलाई बचाऊ भन्ने अवस्थातिर धकेल्ने प्रयास हुँदैछ। त्यसको सट्टा बरु आन्दोलनमा शहीद भएका परिवारका सदस्यमध्ये अनुभवी, योग्य र सक्षम व्यक्तिलाई प्रधानमन्त्री बनाउनु त्यो नै न्यायसङ्गत र नैतिक निर्णय हुनेछ। नत्र खरायो शिकार गर्न हालिएको जालमा अकस्मात चितुवा अड्कियो भने छोडौँ कि समातो भन्ने दुविधा सिर्जना हुन सक्छ। छोडौँ अट्याक गरेर मार्छ, समातेर बसौँ कति समात्ने। यस्तो दुविधा तपाईहरूको आन्दोलनमा नआओस्। संसारभरको सबैभन्दा छोटो कथा छ। गौतम बुद्धको एक साथी बुद्धभन्दा अझ ट्यालेन्ट थिए रे, तर बाल्यकालमै निधन भयो। कथा यतिमै सकिन्छ। त्यसैले भाइ बहिनीहरू, नेपाली जनताको लामो सङ्घर्षले कमाएको उपलब्धि अधुरो नहोस्, राष्ट्र प्रतिगमनतिर नफर्कियोस्, तपाईहरूको आन्दोलन अधुरो कथा नबनोस्। हार्दिक शुभकामना। महेश बस्नेतले यतिखेर सामाजिक सञ्जालमा यस्तो पोस्ट गरेका छन्। हिजो मात्रै उनले आफ्नो घरलाई खण्डखर बनाएको भन्दै आक्रोश पोखेका थिए र आफूले अब सहेर नबस्ने चेतावनी समेत दिएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेनको भूमिकामाथि प्रश्न उठाउँदै हर्क साम्पाङले सङ्कटमा सडकमा आउन नसक्ने डरपोक भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको भूमिकामाथि प्रश्न उठाएका हुन्। जेनजी आन्दोलनपछि मुलुक अन्तरिम सरकारतर्फ जाने तयारी भइरहेका बेला साम्पाङले बालेनलाई सङ्कटको समयमा लुकेर सडकमा आउन नसक्ने डरपोक भन्दै आलोचना गरेका छन्। उनले हिजो बिहिबार सामाजिक सञ्जाल मार्फत नाम नलिई बालेनलाई लक्षित गर्दै लेखे, सङ्कटको बेलामा लुक्ने, अरूको काँधमा जिम्मा हाल्ने, असहज परिस्थितिको सामना गर्न नसक्ने मान्छेलाई नेतृत्व मानिरहेकै कारण देशले न निकास पायो न त विकास पायो। साम्पाङ बुधबार जङ्गी अड्डा पुगेका थिए, जहाँ उनले प्रधान सेनापति अशोक राज सिग्देलसँग भेट गरेका थिए। उनले आफूलाई जेनजी युवाहरूले बोलाएर काठमाडौँ आएको दावी समेत गरेका छन्। युवा पुस्ताले बालेनलाई सरकारको नेतृत्व लिन सुझाव दिए तापनि बालेनले भने अन्तरिम सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन जनाएका थिए। उनले साम्पाङ लगायत आकांक्षी नेताहरूलाई अझ केही वर्ष तयारी गरेर मात्र जिम्मेवारी लिनुपर्ने सुझाव दिएका थिए। बालेन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने लक्ष्यसहित नयाँ दल गठन गर्ने तयारीमा रहेको बुझिएको छ। त्यसैले पनि उनले अन्तरिम सरकारको नेतृत्व नलिने बताइएको छ। यसमा भने हर्क साम्पाङले आपत्ति जनाएका छन्। बालेन शाह डरपोक भएको भन्दै उनी आक्रोशित भएका छन्। एउटा नेतृत्व देशलाई आवश्यक परेको बेलामा र जेनजी प्रदर्शनकारीहरूले पनि बालेन शाहलाई नेतृत्व सुम्पिन खोज्दा पनि बालेन शाहले भने वास्ते नगरेको भन्दै उनी आक्रोशित भएका हुन्। तर आफूलाई सुम्पिएमा देशलाई देशलाई राम्रो बनाउन सक्ने उनको दावी छ। तर हर्क साम्पाङले भने जेनजी प्रदर्शनकारीले नपत्याएका कारण उनले सामाजिक सञ्जालमा मिनेट मिनेटमा पोस्ट गरिराखेका छन्। उनलाई तनाव नै भएको छ। पछिल्लो समयमा देशको स्थिति निकै खराब बिग्रिँदै गइरहेको छ, जसले गर्दा नेतृत्व कसले हत्याउँछ अथवा देशको नेतृत्व कसले सम्हालेर देशलाई बचाउन सक्छ भन्ने चासोको विषय बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सुशीला कार्की पछि हटिन्, अन्तरिम सरकारको नेतृत्व कुलमानले गर्ने। भारतका केही सञ्चार माध्यमहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि बन्ने अन्तरिम सरकारको नेतृत्व कुलमान घिसिङले गर्ने दावी गरेका छन्। प्रारम्भमा जेनजी आन्दोलनका नेताहरूले अन्य उम्मेद्वारहरू जस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र काठमाडौँका मेयर बालेन शाहको नाममा चर्चा गरिरहेका थिए। तर कार्की र बालेन पछि हटेपछि कुलमान घिसिङ नै अग्रणी विकल्प बनेका छन्। नवभारत टाइम्सले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री कुलमान घिसिङ, सुशीला कार्कीको नाम दौडबाट हटाइयो, भारतसँग सम्बन्ध पनि शीर्षकमा समाचार प्रकाशित गरेको छ। समाचार अनुसार युवाहरूको समर्थनपछि कुलमान घिसिङ अन्तरिम प्रधानमन्त्री बन्ने लगभग निश्चित भएका छन्। युवाहरूले अन्तरिम सरकारको नेतृत्वका लागि उनको नाम प्रस्ताव गरेका छन्। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व प्रमुख हुन्। लामो समयको विद्युत कटौती अन्त्य गरी आफ्नो सफा छवि र क्षमताका कारण उनले लोकप्रिय कमाएका थिए। भारतीय मिडियाले उनको भारतसँगको सम्बन्ध पनि उल्लेख गरेको छ। उनले जमशेदपुरको क्षेत्रीय प्राविधिक स्थलबाट संस्थाबाट इन्जिनियरिङ डिग्री हासिल गरेका थिए। नेपाल भारत विद्युत व्यापारमा उनको योगदान विशेष रहेको छ। कुलमान घिसिङको नाम सार्वजनिक भएपछि भारतीय मिडियामा उनको लोकप्रियता र विश्वसनीयताको चर्चा बढेको छ। आन्दोलनपछि नेपाली सेना शान्त स्थापना गर्न लागि परेको छ। कुलमान घिसिङलाई संक्रमणकालीन सरकारको नेतृत्व गर्ने मध्यस्थ उम्मेद्वारका रूपमा हेरिएको छ, जसले नयाँ निर्वाचनको बाटो तयार पार्न सक्ने विश्वास समेत गरिएको छ। भारतीय अन्य प्रमुख सञ्चार माध्यमहरूले पनि यही दाबीलाई बल दिँदै समाचार सम्प्रेषण गरिराखेका छन्। काठमाडौँका मेयर बालेन शाहले सुशीला कार्कीलाई समर्थन गरेका भए पनि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ सहितले विरोध जनाएका छन्। जेनजीले बालेनको नाम अगाडि सारेको भए पनि उनीहरू अन्तरिम सरकारका लागि तयार नभएका कारण अन्य विकल्पहरूमा चर्चा भइराखेको छ, जसले गर्दा यतिखेर विश्वव्यापी रूपमा नेपालको राजनीतिक अब कसरी अगाडि बढ्दैछ भन्ने चासोको विषय सबैको ध्यान केन्द्रित भइरहेको छ। विश्वको ध्यान नै यतिखेर नेपालको पछिल्लो परिदृश्यमा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। 12 वर्षअघि चैत्र 2079मा दोस्रो संविधान सभाको निर्वाचन गराउन चुनावी सरकारको नेतृत्व गरेका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई आलोचकहरूले पर्खाल चढेर सिंहदरबार छिरेका प्रधान न्यायाधीश भनी व्यङ्ग्य गर्ने गर्थे। तत्कालीन परिवेशमा असंवैधानिक देखिए पनि रेग्मीले निकै शान्तिपूर्वक निर्वाचन गराएर राजनीतिक दलहरूलाई सत्ता हस्तान्तरण गरे अनि सर्वोच्च अदालत नफर्की दुवै पदबाट राजीनामा दिए। सर्वोच्च अदालतबाट सिंहदरबार छिर्ने खिलराजको निर्णय गैर संवैधानिक भएको भनी संवैधानिक इजलासबाट फरक राय व्यक्त गर्ने तत्कालीन न्यायाधीश सुशीला कार्की त्यसको झण्डै एक दशकपछि सत्ताको बागडोर सम्हाल्ने अवस्थामा पुगेकी छन्। कुनै नाटकीय घटनाक्रम भएन र राजनीतिले नयाँ मोड लिएन भने उनैले अन्तरिम सरकारको नेतृत्व गर्नेछिन्। सैनिक मुख्यालय जङ्गी अड्डामा प्रधान सेनापतिको समन्वयमा आन्दोलनरत जेनजीका प्रतिनिधिहरूबीच भएको छलफलले कार्कीलाई प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष बनाउने करिब करिब तय भएको छ। यद्यपि प्रधान सेनापतिसँग संवादमा रहेका कानुन व्यवसायीहरूले भने राष्ट्रपतिलाई मन्त्री परिषद अध्यक्ष बनाएर कार्कीलाई उपाध्यक्ष बनाउन सुझाव दिएका छन्। कार्कीले कार्यकारी अधिकार प्रयोग गर्ने गरी मन्त्री परिषद उपाध्यक्ष बस्नुपर्ने वा क्याबिनेटको वरिष्ठतम सदस्य रहेर कार्यकारी अधिकार प्रयोग गर्ने प्रबन्ध गराउन सुझाव दिएका छन्। त्यसो गर्दा उनीहरूले धारा 78बाट मन्त्री परिषदकी उपाध्यक्ष वा वरिष्ठ सदस्य बनाउन बाधा नहुने, कार्यकारी अधिकार भने उनीलाई प्रयोग गर्ने सुविधा हुने सुझाव दिएको छ। धारा 68ले संघीय संसद सदस्य नभएको व्यक्ति समेत 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था छ। अहिले 6 महिनाभित्र चुनाव मार्फत ताजा जनादेश लिने मार्गचित्रको कल्पना गरिएको हुँदा पनि कार्कीले स्वीकार गर्नु उचित हुने उनीहरूको सुझाव छ। केही कानुन व्यवसायी जङ्गी अड्डामै पुगेर प्रधान सेनापति अशोक सिगदेललाई यो विकल्पबारे बताइरहेका छन्। कतिपयसँग भने सिगदेलले फोनमा परामर्श लिइराखेका छन्। मुलुकको विषम राजनीतिक परिस्थितिलाई निकास दिन भन्दै नेपाली सेना र आन्दोलनरत पक्षको साथमा कार्कीलाई सिंहदरबार जान जति राजनीतिक रूपमा सहज छ, संवैधानिक रूपमा भने अनुकूल देखिँदैन। सरकारको नेतृत्व गर्ने स्थिति बनाइसकेकी कार्की समेत संवैधानिक अनिलमा छिन्। मूलभूत रूपमा संविधानमा भएका दुई व्यवस्थाले उनलाई अन्तरिम सरकारको नेतृत्व गरेर अगाडि बढ्न सहज हुने छैन। नेपालको संविधानको धारा 76 ले प्रतिनिधि सभाको सदस्य मात्रै मुलुकको कार्यकारी अधिकार सहितको प्रधानमन्त्री हुने परिकल्पना गर्छ। संविधानको धारा 76 मा भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। संविधानको धारा 76 ले गैर सांसद त परको कुरा, राष्ट्रिय सभाको सदस्यतालाई समेत सांसद बन्ने छुट दिँदैन। अर्कोतर्फ संविधानको धारा 132(2) ले पनि कार्कीलाई आगामी सरकारको नेतृत्व गर्न सहज हुने छैन। धारा 132(2) मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्रहण हुने छैन भन्ने व्यवस्था छ। धारा 76 र 132 को व्यवस्थाले सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न सहज हुने देखिएको छैन। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनका अध्यक्ष डाय विजय मिश्र अहिलेको अवस्थामा संविधानले नचिन्ने व्यक्ति प्रधानमन्त्री हुन कठिन हुने बताउँछन्, जसले गर्दा सुशीला कार्कीको नाम प्रधानमन्त्रीबाट अब बाहिर देखिएको छ। त्यसले गर्दा पनि अब कसलाई अगाडि लिएर जाने भन्ने युवाहरूबीच अनौलता छाइरहेको छ। त्यसैले उनको नाममा यतिखेर कुलमान घिसिङको नाम निकै चर्चामा छ। बालेन शाह पन्छिए, उनले सम्पर्कविहीन भए र सुशीला कार्कीलाई पनि संविधानले नदिने भएपछि यतिखेर अलि उपयुक्त पात्र र देशले चिनेको पात्र कुलमान घिसिङ छन् र उनलाई अगाडि बढाउने युवाहरूबीच छलफल भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भागेका 62 कैदी बन्दी र बालबन्दी सेनाको नियन्त्रणमा 97 नाल हतियार बरामद भएको छ। कारागारबाट भागेका थप 43 जना कैदी बन्दी र 19 बाल बन्दीलाई नियन्त्रणमा लिएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले दिएको पछिल्लो सुरक्षा अपडेट अनुसार धादिङको गजुर स्थित धादिङ कारागारबाट भागेका 39 र काठमाडौँको सुन्दरा स्थित केन्द्रीय कारागारबाट भागेका 4 जना कैदी बन्दीलाई नियन्त्रणमा लिएको हो। त्यस्तै बाँकीको डडुवा स्थित जयन्दु बाल सुधार गृहबाट फरार भएका 16 र डोटीको दिपाल सिलगढी स्थित बाल सुधार गृहबाट भागेका 3 जना बालबन्दीलाई सेनाले नियन्त्रणमा लिएको छ। बाँकीको नेपालगञ्जमा रहेको जिल्ला कारागारबाट भाग्न खोजेका कैदीबन्दीलाई रोक्न सफल भएको नेपाली सेनाले जनाएको छ। त्यसक्रममा सेनासँग भएको झडपमा एक कैदीबन्दी घाइते भएका छन्। नेपाली सेनाका अनुसार हालसम्म सुरक्षाकर्मीबाट खोसिएका 97 नाल हतियार बरामद भएको छ। काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 9 स्थित नयाँ बस्तीमा फेला परेको 8वटा सकेट बम डिस्पोज गरिएको सेनाले जानकारी दिएको छ। जेनजी आन्दोलनका क्रममा उठेको ललितपुर स्थित भैँसीपाटी इलाकाको स्थानीय प्रहरी चौकी पुनर्स्थापित गरिएको छ। त्यहाँ स्थानीय बासिन्दाले नै सरसफाई गरी चौकीमा कार्यरत प्रहरीलाई स्वागत गरेको सेनाले सुरक्षा अपडेट मार्फत जानकारी दिएको छ। यतिखेर प्रहरीलाई पनि नेपाली सेनाले सहयोग गरिराखेको छ, जसले गर्दा पनि अब आगामी दिन कसरी अगाडि बढ्छ भन्ने जनताको चासो कौतूहलता बढ्दै गइरहेको छ। आगामी दिनमा अब पुराना दलहरू फर्किन्छन् अथवा पुराना दलहरूको निमित्यान्न हुन्छ, नयाँ नेतृत्व को आउँछ भन्ने चासोको र अन्यलता पनि उत्तिकै छ। त्यसगरी आउनुहोस् अब आजको अन्तिम खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले घुसपैठियाले लोकतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र गर्न खोजेको आरोप लगाएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विज्ञप्ति निकालेर यस्तो टिप्पणी गरेका हुन्। उनले लेखेका छन्, जेनजी पुस्ताको माग लोकतन्त्रको अन्त्य गर्ने नभई लोकतन्त्रलाई अझ बढी जनपक्षीय बनाउने हो। तर घुसपैठियाले लोकतन्त्रलाई नै समाप्त पार्ने अस्थिरता निम्ताएर मुलुकलाई असफल राष्ट्र बनाउने षड्यन्त्र गर्दैछ। जेनजी पुस्ताको माग वर्तमान संविधानको खारेजी र संसदको विघटन नभएको उल्लेख गर्दै उनले थपेका छन्, तर लोकतन्त्र विरोधीहरूले यही मौकामा संसद विघटन र संविधान खारेजी गरी लोकतन्त्रको अन्त्य गर्न खोज्दैछन्। यसमा जेनजी पुस्ता सचेत हुन जरुरी छ। लोकतन्त्र नै रहेन भने सामाजिक सञ्जाल होइन, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, भेला हुने स्वतन्त्रता र सङ्गठित हुने स्वतन्त्रता लगायत सबै प्रकारका मौलिक हक र नागरिक अधिकार खोसिने उनको चिन्ता छ। लोकतन्त्रविहीन राज्यमा भ्रष्टाचार र कुशासन विरुद्धका आन्दोलन त के बोल्न समेत नपाइने व्यवस्था सिर्जना हुनेछ भन्दै नेपालले चिन्ता गरेका छन्। जेनजी पुस्ताले उठाएका मागको समाधान वर्तमान संविधान र संसदबाटै गरिन सकिने उनको दावी छ। भ्रष्ट नेताहरूलाई कारवाही गर्न उच्चस्तरीय उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्न सकिने उनले बताए। यस्तो माग आफ्नो पार्टीले पहिलेदेखि नै राख्दै आएको समेत दावी गरेका छन्। संविधान संशोधन गरेर जेनजीले भने जस्तो बनाउन सकिन्छ, छिटोभन्दा छिटो संविधान संशोधन गरेर चुनावमा जान सकिन्छ, तर ताजा जनादेश लिएर सरकार चलाउन सकिन्छ उनले स्पष्ट पार्दै भनेका छन्। आजको लागि समाचार बुलेटिन यति नै रहेको छ र अर्को अपडेट साँझ 5 बजे दिने गरी आजको लागि बिदा हुन्छौँ। नमस्कार।